नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र अष्टम स्कन्ध अध्याय 21 यसरी प्रस्तुति हुँदैछ। स्याबासी सबले दिए जय भनी गर्दै प्रशंसा अति थाले गाउन लोक कीर्ति बलिको अत्यन्त हर्षे रति। बाजा धेर बजे अनेक रङका घन्क्यो र शङ्ख ध्वनि बरसाए नभबाट फुल तिनमा देवताहरूले पनि, देवताहरूले पनि। पाएथे जब दान बामन उहाँ बढ्दै गए त्यही घरी ढाके लोक समस्त पाउ दुईले लीला अनौठो गरे। एउटा पाउ उमो बढ्यो र हरिको पहुँचो कता हो कता, दोस्रो त्यो अतलादि लोक सबती ढाक्दै भयो बेपता, ढाक्दै भयो बेपता। देखे तीन त्रिलोक 14 भुवनै सारा उनैमा जब पाए दर्शन विश्वरूप विभुको आश्चर्य माने तब। तेस्रो पाउ निमित्त ठाउँ नहुँदा के चित्त झस्क्यो तर धर्मात्मा बलि धैर्यपूर्वक रहे केही नमाने डर, केही नमाने डर। हल्ला भो तब सत्यलोकहरूमा ब्रह्माजी हर्षे अति योगी सिद्ध महर्षिले सहित भई गर्दै अनेकौं तुति। ढोगे उत्तम विष्णुको चरणमा पूजा गरे राम्ररी माला चन्दन धूप दीप तुलसी नैवेद्य भेटी धरे, नैवेद्य भेटी धरे। ब्रह्माले जलले कमण्डलुली पाउ पखाले अनि बग्दै त्यही जलभूमिमा पनि पुग्यो आकाश गङ्गा बने। बाजा शङ्ख मृदङ्ग ढोल नगरा नाना थरीका बजे नाचे दिव्य परी र देवगणले गाना बजाना सजे, गाना बजाना सजे।
राज बलवान ती जाम्बवानले अनि धेरै पल्ट प्रदक्षिणा पनि गरे कुर्लेर हो भने। जागे ती सब वीर दैत्य हरिले देखे ठगेको जब। जागे ती सब वीर दैत्य हरिले देखे ठगेको जब। नाना अस्त्र लिएर मार्न सहसा गर्जेर झम्टे तब। नाना सहस्र लिएर मार्न सहसा गर्जेर झम्टे तब, गर्जेर झम्टे तब। नाना सहस्र लिए रोके ती सब दैत्यलाई हरिका योद्धाहरूले अनि रोके ती सब दैत्यलाई हरिका योद्धाहरूले अनि विश्वक्सेन सुनन्द नन्दहरूले ठोकेर मारे पनि। विश्वक्सेन सुनन्द नन्दहरूले ठोकेर मारे पनि। देखे दुर्गति दैत्यको र बलिले रोके तुरुन्तै वहाँ। अहिले शान्त भइरह्यो सुसुरो हो मौका छ लड्ने कहाँ। अहिले शान्त भइरहो असुर हो मौका छ लड्ने कहाँ, मौका छ लड्ने कहाँ। भोगिन्छन् सुख दुःख जो जगतमा हो खेल यो कालको। सक्दैनन् उसलाई चिन्न पक्का छ त्यो चालको। सक्दैनन् उसलाई जित्न जन कोही पक्का छ यो चालको। हाम्रा तर्फ थियो र काल अघि यो ऐश्वर्य भोग्यौँ सब। देवतातर्फ उही फिर्यो र अहिले हाम्रो भयो गौरव। भोगिन्छन् सुख दुःख जो जगतमा हो खेल यो कालको। सक्दैनन् उसलाई जित्न जन कोही पक्का छ त्यो चालको। हाम्रा तर्फ थियो र काल अघि यो ऐश्वर्य भोग्यौँ सब। देवतातर्फ उही फिर्यो र अहिले हाम्रो भयो गौरव, हाम्रो गयो गौरव। विद्या बुद्धि विवेक मन्त्र बलले समाधिले नै पनि सक्दैनन् जनकाललाई हठले ठोकेर जित्छौँ भने। धेरै पल्ट जित्यो लडेर हरिका त्यो पार्श्ववर्ती कान। धेरै पल्ट जित्यो लडेर हरिका त्यो पार्श्ववर्ती कान। अहिले देव उता भयो र यसरी थाले यहाँ गर्जना, थाले यहाँ गर्जना।
ठोकौला पछि दैव हामीतिर नै होला र कोही दिन, तस्मात् लौ अब काल पर्ख मनमा सन्ताप लिन्छौ किन। यस्ता बात सुनेर वीर बलिका क्रोधी ठुला दैत्य ती जम्मै मुरमुरिँदै र साथ लगाए सन्ताप माने अति। जम्मै मुरमुरिँदै र साथ लगाए सन्ताप माने अति, सन्ताप माने अति। क्रमशः।